नमस्कार, नेपाल समय समाचारमा स्वागत छ। म धीरज बस्नेत। आजको समाचार बजेट विशेष र बजेट केन्द्रित रहेको छ। सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट। सरकारद्वारा चालु आर्थिक वर्षका लागि 16 खर्ब 32 अर्ब 83 करोड रुपियाँको बजेट पेश। 14 अर्ब 74 करोडले घटाइयो बजेटको आकार। 5 लाख गरिबलाई 10,000का दरले रकम दिने सरकारको निर्णय। क्यान्सर, मृगौला र मेरुदण्डका गम्भीर बिरामीलाई मासिक 5,000 रुपियाँ भत्ता दिने अर्थमन्त्रीको घोषणा। सरकारले सामुदायिक विद्यालयमा कार्यरत शिक्षकका लागि छुट्टै अस्पताल स्थापना गर्ने, बैठक र अनुगमन भत्ता कटौतीको 5 अर्बले खोप किन्ने सरकारको निर्णय। सरकारद्वारा पूर्व तयारी नभएका 1400 सडक आयोजना खारेज, प्रदेश र स्थानीय तहमा हस्तान्तरण गर्ने निर्णय। र अमेरिकी राष्ट्रपति जो बाइडेन र चिनिया समकक्षी सी जिनपिङबीच 7 महिनापछि टेलिफोन वार्ता, दुई देश बीचको सम्बन्ध सुधारका विषयमा छलफल। अब समाचार विस्तारमा। अर्थमन्त्री जनार्दन शर्माले चालु आर्थिक वर्षका लागि 16 खर्ब 32 अर्ब 83 करोड रुपियाँको बजेट पेश गरेका छन्। अध्यादेश बजेट 2078लाई प्रतिस्थापन गर्ने विधेयक प्रस्तुत गर्दै मन्त्री शर्माले सरकारको नीति तथा कार्यक्रम कार्यान्वयनका लागि उक्त रकम बराबरको प्रतिस्थापन विधेयक संसदमा पेश गरेका हुन्। प्रतिस्थापन विधेयकमा आन्तरिक ऋण 37 अर्ब घटाइएको छ भने चालुतर्फको खर्च 10% कटौती गरिएको मन्त्री शर्माको भनाइ छ। तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले 16 खर्ब 47 अर्ब 57 करोड रुपियाँ बराबरको बजेट ल्याएका थिए। संघीय सरकार मार्फत चालुतर्फ 6 खर्ब 77 अर्ब 19 करोड रुपियाँ र पुँजीगततर्फ 3 खर्ब 78 अर्ब 10 करोड रुपियाँ विनियोजन गरिएको छ। त्यस्तै वित्तीय व्यवस्थापनतर्फ 1 खर्ब 89 अर्ब 44 करोड रुपियाँ विनियोजन गरिएको मन्त्री शर्माले सुनाए। सरकारले 5 लाख गरिबलाई 10,000का दरले रकम दिने घोषणा गरेको छ। अर्थमन्त्री जनार्दन शर्माले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको विरोधका बीच आज संसदमा प्रतिस्थापन विधेयक पेश गर्दै कोरोना महामारी लगायतले काम गुमाएका गरिब परिवारलाई 10,000का दरले रकम दिने घोषणा गरेका हुन्। अनौपचारिक तथा असङ्गठित क्षेत्रका गरिब र विपन्नलाई एक पटकका लागि प्रति परिवार 10,000का दरले अनुदान रकम दिने सरकारले घोषणा गरेको हो। यस्तै सरकारले क्यान्सर, मृगौला तथा मेरुदण्डको गम्भीर पक्षघात भएका बिरामीलाई मासिक 5,000 रुपियाँ भत्ता दिने भएको छ। प्रतिनिधि सभा बैठकमा बजेट अध्यादेशको प्रतिस्थापन विधेयक प्रस्तुत गर्दै अर्थमन्त्री जनार्दन शर्माले यस्ता गम्भीर रोगका बिरामीलाई 5,000 रुपियाँ भत्ता उपलब्ध गराउने व्यवस्था गरिएको घोषणा गरेका हुन्। प्रधानमन्त्री शेरबहादुर देउबा नेतृत्वको तत्कालीन सरकारले 2074मा पनि क्यान्सर एवं मृगौलाका गम्भीर रोग भएका र स्पाइनल इन्जुरी भएर प्यारालाइसिस भएकालाई जीविकोपार्जनका लागि मासिक 5,000 रुपियाँ भत्ता दिने निर्णय गरेको थियो। पछि केपी शर्मा ओली नेतृत्वको सरकारले उक्त निर्णय खारेज गरिदिएको थियो। यस्तै अर्थमन्त्री जनार्दन शर्माले बजेट पेश गर्दै विपन्न परिवारलाई काठमाडौँका 10 ठाउँमा खाना खुवाउने घोषणा गरेका छन्। सो काम सामाजिक संस्थाको सहयोगमा गर्ने उनको भनाइ छ। सरकारले सामुदायिक विद्यालयमा कार्यरत शिक्षकहरूका लागि छुट्टै अस्पताल स्थापना गर्ने भएको छ। अर्थमन्त्री जनार्दन शर्माले शुक्रबार संसदमा बजेटको प्रतिस्थापन विधेयक प्रस्तुत गर्दै शिक्षकले लामो समयदेखि माग गर्दै आएको शिक्षक अस्पताल खोल्ने विषयमा सरकारले अध्ययन अघि बढाउने बताएका हुन्। अर्थमन्त्री शर्माले नमुना विद्यालय छनौट गरेर विद्यालयको स्तर उन्नति गर्ने, शिक्षक अस्पताल खोल्न अध्ययन गर्ने, प्राविधिक शिक्षालाई सबै स्थानीय तहको पहुँचमा लाने जस्ता विषय अघि सारिएको बताए। निजामती, प्रहरी र सेनाको जस्तै अस्पताल स्थापना गर्न शिक्षकहरूले माग गर्दै आएका थिए। अर्थमन्त्री जनार्दन शर्माले बैठक, सेमिनार र भ्रमण भत्तामा 10% कटौती गर्ने घोषणा गरेका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकमा आर्थिक वर्ष 2078-79 को विनियोजन विधेयकको प्रतिस्थापन विधेयक प्रस्तुत गर्दै उनले कार्यक्रम, बैठक भत्ता, भ्रमण, इन्धन, मर्मत, गोष्ठी, अनुगमन खर्च र भत्तामा 10% कटौती गरी सो रकम कोभिड उपचारका लागि जम्मा गर्ने बताएका छन्। यसरी 5 अर्ब रुपियाँ बचत हुने र त्यसैबाट कोभिड खोप किन्ने प्रबन्ध मिलाएको उनले जानकारी दिए। उनका अनुसार हाल 1,33,69,000 खोप नेपाल भित्रिसकेको र 3 करोड खोप भित्रिने क्रममा रहेको छ। सरकारले 1400 सडक आयोजना खारेज गरेको छ। प्रतिनिधि सभामा संशोधित बजेट पेश गर्दै अर्थमन्त्री जनार्दन शर्माले आर्थिक प्राविधिक दृष्टिकोणबाट अध्ययन नभएका र पूर्व तयारी नभएका प्रदेश तथा स्थानीय तहबाट कार्यान्वयन गर्न सकिने प्रकृतिका करिब 1400 सडक आयोजना खारेज गरेका हुन्। प्रदेश तथा स्थानीय तहमा हस्तान्तरण गर्ने गरी हाल त्यस्ता आयोजनाको कार्यान्वयन स्थगित गरिएको उनले बताएका छन्। समृद्ध नेपाल निर्माणको आधारका रूपमा रहेको सडक निर्माणलाई योजनाबद्ध रूपमा कार्यान्वयन गर्न सडक सञ्जालको नक्साङ्कन तयार गरी सङ्घ, प्रदेश र स्थानीय तहको प्रष्ट क्षेत्राधिकार तोकी सडक निर्माण गर्ने नीति लिने उनले बताएका छन्। त्यस्तै सुरुङ मार्ग, विद्युत प्रसारण लाइन, विमानस्थल तथा नयाँ प्रविधिमा आधारित अन्य यातायात पूर्वाधार, जलविद्युत आयोजना, ठूला अस्पताल, विश्वविद्यालय लगायत ठूला पूर्वाधार निर्माणका लागि EPCF विधिबाट निर्माण गर्न सक्ने व्यवस्था मिलाइने बताइएको छ। बजेटमा एक्सप्रेस रोड, सुरुङ मार्ग, द्रुत मार्ग, फ्लाइओभर जस्ता पूर्वाधार निर्माण तथा सञ्चालनका लागि निजी क्षेत्रलाई प्रोत्साहित गरिने नीति लिएको उल्लेख छ। बजेटको प्रसङ्गपछि अब फरक प्रसङ्ग। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले एमसीसी सम्झौता पारित गर्नु नेपाली जनताका लागि विष सरह हुने टिप्पणी गरेका छन्। नेकपा एमालेका सांसदहरूको चर्को नाराबाजीका बीच शुक्रबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद सुवालले विश्वलाई नै दुःख दिने नियतका साथ आएको सो सम्झौताबारे दुविधामा नपर्न प्रतिनिधि सभाका सांसदहरूलाई समेत आग्रह गरे। नेपाल भ्रमणमा आएकी एमसीसी उपाध्यक्ष फातिमा सुमारप्रति सङ्केत गर्दै उनले अमेरिकी अधिकारीले सो सम्झौताको सम्बन्धमा 100 थरी कुरा गरिरहेको उल्लेख गर्दै त्यस्ता कुरामा फस्न नहुने पनि बताए।
संसारका सबै जनतालाई थाहा भइसकेको विषय हो। यो यथार्थ नेपाली जनताले पनि बुझिसकेका छन्। यो सङ्घीय संसदका सबै मान्यहरू अब दुविधामा पर्नु आवश्यक छैन। बुढो बाघले शिकार गर्न नसकेपछि चुरा देखाउने र शिकार गर्ने र झम्टने कथा हामी सबैलाई थाहा छ। विष भनी थाहा पाइकन खाए के हुन्छ? एमसीसी त्यही हो। अमेरिकी अधिकारीहरूले सय थरी कुरा गर्दैछन्, हामी उनीहरूको सय थरी कुरामा फस्नुहुन्न। एमसीसी संविधानभन्दा माथि होइन भन्दै तल राख्ने अमेरिकी साम्राज्यवादको चाल हो।
सांसद सुवालले राष्ट्रघाती एमसीसी सम्झौताको विरोधमा प्रदर्शन गर्दा आफ्ना पार्टीका कार्यकर्तामाथि प्रहरीले दमन गरेको भन्दै सरकारको चर्को आलोचना समेत गरे। एमालेको विरोधका बीच उनी र सभामुख अग्नि सापकोटा बीच रोस्टममा जाने विषयमा सवाल जवाब समेत चलेको थियो। परराष्ट्रविदहरूले नेपालको परराष्ट्र सम्बन्धलाई बलियो बनाउने गरी साझा धारणा तय गर्न सरकार र राजनीतिक दलहरूलाई आग्रह गरेका छन्। परराष्ट्रविद ज्ञानचन्द्र आचार्य, डाक्टर मृगेन्द्र कार्की लगायतका विज्ञहरूले अफगानिस्तानमा तालिबानी विद्रोहीको कब्जाको घटनाबाट पाठ सिकेर परराष्ट्र सम्बन्धलाई बलियो बनाउने गरी साझा धारणा तत्काल बनाउन नेपाल सरकार र राजनीतिक दललाई आग्रह गरे। पूर्व राजदूत समेत रहेका आचार्यले अन्य देशको अस्वाभाविक प्रभाव र दबावलाई थेगेर मुलुकलाई अघि बढाउन राजनीतिक दलहरूले समान धारणा सहितको परराष्ट्र नीति ल्याउन ढिलाइ गर्न नहुने स्पष्ट पारे।
त्यसबाट अलिकति त्यो डायलग भयो भनेदेखि I think it is time that we have to be all really active. It is a very challenging time for South Asia र यो अहिलेको अफगानिस्तान crisis, but we have to be very prudent, we have to engage with all, and then I think we have to reinforce our internal हाम्रो चाहिँ सेक्युरिटी स्ट्रक्चर र डायलग मेकानिजम बढायो भनेदेखि I think that Nepal will take its prudent policy forward in the difficult times.
Tribhuvan विश्वविद्यालय नेपाल तथा एसियाली अध्ययन केन्द्र सिनासका कार्यकारी निर्देशक डाक्टर मृगेन्द्र कार्कीले मुलुकको राष्ट्रिय सुरक्षाप्रति चिन्ता व्यक्त गर्दै त्यसलाई बलियो बनाएर लैजानु पर्नेमा जोड दिए।
उनले नेपालको राष्ट्रिय सुरक्षामा आँच आउने खालका गतिविधि यसअघि पनि हुने गरेको उल्लेख गर्दै त्यसो हुन नदिने गरी राष्ट्रिय सुरक्षा संयन्त्रलाई परिचालन गर्नुपर्ने बताए।
अर्को कुनै घटना नेपालमा नघट्ला भन्न सकिँदैन, अर्को घट्छ, अर्को केही हुने हो कि फेरि नेपालमा। हाम्रो जुन सफ्टनेस छ, त्यो सफ्टनेसलाई हामीले कसरी हार्डेन गर्ने, कसरी यसलाई चाहिँ बलियो बनाउने, कसरी यसलाई चाहिँ अरूबाट चाहिँ अप्रभावित हुन बचाउने भन्ने कुरा देखिन्छ भने अर्को कुरा नेपालमा यही आर्किटेक्चरसँग जोडिएको कुरा चाहिँ एउटा जोइन्टनेसको कुरा छ। हामीले कति इन्टिग्रेटेड अप्रोचमा जान्छौँ, कुन जति जति सिक्युरिटी फोर्सेसहरू होला अथवा ल इन्फोर्समेन्टमा संलग्न हुने चाहिँ भन्सार इमिग्रेसन लगायतको अरू इकाइहरू होला, अब राजस्व अनुसन्धान सबै होला, एन्टी मनी लन्ड्रिङको कुराहरू जुन एफएटिएफले नेपालमा बनाउन लगायो, यी कुराहरूलाई चाहिँ हामीले कसरी हेर्छौँ? किनभने त्यो हाम्रो करिब करिब एन्टी मनी लन्ड्रिङ र त्यो सङ्घीय सङ्गठित अपराधको ऐन आउनु, त्यसपछि चाहिँ फ्रिजिङ अफ एसेटसँग जोडिएका कुरा हुन् जुन स्याङ्सनमा थियो, र ट्राभल ब्यानमा जुन मान्छे वारपार गर्ने कुरा र ओपन बोर्डरको कुरामा मैले धेरै यहाँ भन्नु परेन। यो कुरामा हामीहरूले केही यो डकुमेन्टमा राख्न पायौँ भने यो सबै परिवेशमा राखेर अगाडि जाँदाखेरि यसले केही भूमिका, केही यसले चाहिँ पुस पाउँछ जस्तो लाग्छ।
परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा विज्ञहरूले भारतसँगको खुल्ला सीमा पनि नेपालको राष्ट्रिय सुरक्षाका लागि चुनौतीको विषय रहेको औल्याएका थिए। नेपाली काङ्ग्रेसको पालिका तहको अधिवेशन सर्ने भएको छ। क्रियाशील विवाद नसुल्झिँदा 21 जिल्लामा वडा अधिवेशन हुन सकेको छैन। सोही कारण भदौ 27 गते हुने भनिएको पालिका तहको अधिवेशन पर सार्ने तयारी काङ्ग्रेसले गरेको छ। वरिष्ठ नेता रामचन्द्र पौडेलले सबै जिल्लामा वडा अधिवेशन सकिएपछि देशैभर एकै मितिमा पालिका तहको अधिवेशन गर्ने प्रस्ताव राखेको थियो। सोही प्रस्ताव अनुसार अधिवेशन सार्ने तयारी भएको एक नेताले जानकारी दिए। उनका अनुसार असोज 5 गतेसम्म सबै जिल्लामा वडा अधिवेशन सक्ने र 9 गते पालिका अधिवेशन गर्ने गरी नयाँ कार्यतालिका ल्याउने तयारी भइरहेको छ। काङ्ग्रेसले मङ्सिर 9 गतेदेखि 13 गतेसम्म गर्ने गरी 14औं महाधिवेशनको कार्यतालिका ल्याएको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 1146 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 8549 जनाको PCR परीक्षणबाट 961 जना र 2367 जनाको एन्टिजेन परीक्षण गर्दा 185 जनामा कोरोना संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। गत 24 घण्टामा कोरोना संक्रमणबाट 21 जनाको मृत्यु भएको छ भने 1660 जना संक्रमण मुक्त भएका छन्। नेपाल समय समाचारमा अब एउटा अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति जो बाइडेन र चिनिया समकक्षी सी जिनपिङ बीच टेलिफोन वार्ता भएको छ। बिहिबार टेलिफोन संवाद भएको हो र यो पछिल्लो 7 महिना यता दुई नेता बीच भएको पहिलो वार्ता पनि हो। अमेरिकी राष्ट्रपति कार्यालय व्हाइट हाउसले वक्तव्य जारी गरेर बाइडेन सी संवादबारे जानकारी दिएको हो। बाइडेनले गएको जनवरीमा अमेरिकाको सत्ता सम्हाले यता सीसँगको यो दोस्रो टेलिफोन संवाद गरेका हुन्। पछिल्ला केही वर्षदेखि अमेरिका चीन सम्बन्ध तनावपूर्ण छ। व्यापार, जासुसी र कोरोना भाइरस महामारी सहितका विषयलाई लिएर दुई देश बीच तनावको अवस्था छ। हामी नेपाल समय समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सरकारद्वारा चालु आर्थिक वर्षका लागि 16 खर्ब 32 अर्ब 83 करोड रुपियाँको बजेट पेश। 14 अर्ब 74 करोडले घटाइयो बजेटको आकार। 5 लाख गरिबलाई 10,000का दरले रकम दिने सरकारको निर्णय। क्यान्सर, मृगौला र मेरुदण्डका गम्भीर बिरामीलाई मासिक 5,000 रुपियाँ भत्ता दिने अर्थमन्त्रीको घोषणा। सरकारले सामुदायिक विद्यालयमा कार्यरत शिक्षकका लागि छुट्टै अस्पताल स्थापना गर्ने, बैठक र अनुगमन भत्ता कटौतीको 5 अर्बले खोप किन्ने सरकारको निर्णय। सरकारद्वारा पूर्व तयारी नभएका 1400 सडक आयोजना खारेज, प्रदेश र स्थानीय तहमा हस्तान्तरण गर्ने निर्णय। र अमेरिकी राष्ट्रपति जो बाइडेन र चिनिया समकक्षी सी जिनपिङ बीच 7 महिनापछि टेलिफोन वार्ता, दुई देश बीचको सम्बन्ध सुधारका विषयमा छलफल। हौस् त, नेपाल समय समाचार अहिलेलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।